प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सातै प्रदेशमा नयाँ बजेट भोलि, कृषि, शिक्षा, स्वास्थ्य र रोजगारी प्राथमिकतामा। लुम्बिनी प्रदेशमा सचिव सरुवाको होड, साढे चार वर्षमा आर्थिक मामिला मन्त्रालयका 6 सचिव फेरिए। डडेल्धुरामा 3 वर्षअघि सुरु भएको खानेपानी योजना अलपत्र, बजेट अपुगको बहाना। र वर्षायाम सुरु भएसँगै पहाडी भेगमा सडकको दुरावस्था, सडकमै पानी जम्ने समस्याले यात्रुलाई सास्ती। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक राजविराजको कन्या छात्रावास 16 वर्षसम्म नबनेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री विमला कुमारी खत्री ओलीले महिलामाथि हातपात गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको छ। तुलसीपुर उपमहानगर 5 स्थित सब्जी मण्डी बजार नजिकै एक महिलालाई घरमा गएर हातपात गरेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। स्थानीयले खबर गरेपछि नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक रञ्जन बहादुर स्वारले बताए। बाँकीमा कोरोना भाइरस विरुद्धको खोप अभाव भएको छ। खोप अभावका कारण अहिले जमुनाहा नाका लगायत जिल्लाका सबै पालिकामा खोप केन्द्रमा खोप अभियान स्थगित गरिएको छ। खोप कहिले आइपुग्छ भन्ने टुङ्गो नहुँदा जिल्ला स्वास्थ्य कार्यालयका कर्मचारी अन्यलमा देखिएका छन्। बाँकीमा कोरोना विरुद्धको खोप पहिलो र दोस्रो मात्रा लगाउनु पर्ने उमेर समूहका 4,00,076 नागरिक मध्ये 96% पहिलो र 85% दोस्रो डोज लगाए पनि 50% भन्दा बढीले बुस्टर डोज लगाएका छैनन्। दाङको घोराही बजारका मुख्य सडकहरू स्तरोन्नतिका लागि भत्काएर अलपत्र पारिएको छ। सडक चौडा गर्ने र नाला व्यवस्थापनका लागि सहरी विकास तथा भवन कार्यालयले ठेक्का लगाएको थियो। ठेकेदारले भएको नाला र सडक भत्काएर एक वर्षदेखि अलपत्र छाडेका छन्। सडक भत्केर अलपत्र परेपछि अहिले हिलो धुलो र नालाबाट पानी पास नहुने समस्याले सानो पानी पर्दा पनि बजारमा डुबान हुने गरेको छ। गौरीशङ्कर संरक्षण क्षेत्र अन्तर्गत दोलखाको गौरीशङ्कर गाउँपालिका 7 स्थित मार्बुलाई रेड पाण्डा जोन बनाउने योजना अलपत्र परेको छ। दुर्लभ वन्यजन्तु रेड पाण्डाको वासस्थानको रूप रहेको मार्बुलाई रेड पाण्डा जोन बनाउन गाउँपालिकाले 50 लाख बजेट विनियोजन गरेको थियो। तर उक्त रकम कोभिडको व्यवस्थापन खर्च गरेका कारण रेड पाण्डा जोन कार्यक्रम अलपत्र परेको हो। यस्तै संरक्षण क्षेत्रले पनि रेड पाण्डा जोन घोषणा गर्ने भने पनि बजेट र कर्मचारी अभावले अलपत्र परेको जनाएको छ। दुर्लभ वन्यजन्तु रेड पाण्डा संरक्षण र पर्यटकलाई आकर्षण गर्न गौरीशङ्कर गाउँपालिकाले संरक्षण क्षेत्रको सहकार्यमा रेड पाण्डा जोन कार्यक्रम प्रस्ताव अघि बढाएको थियो। मार्बुमा झण्डै 80को संख्यामा रेड पाण्डा रहेको अनुमान गरिए पनि संरक्षण क्षेत्रले ट्र्याकिङ समेत गर्न सकिरहेको छैन। हामीसँग बाँकी नै छन्। राजविराजको कन्या छात्रावास 16 वर्षमा पनि बनेन, अनियमितता भएको स्थानीयको आरोप। र डडेल्धुरामा 3 वर्षअघि सुरु भएको खानेपानी योजना अलपत्र, बजेट अपुगको बहाना।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सन्तुलित बजेट वितरणको आरोप, असन्तुलित बजेट वितरणको आरोप खेप्दै आएको मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि निर्वाचन लक्षित बजेट ल्याउने तयारी गरेको छ। बजेटमा केही पुराना र परिमार्जित योजना समावेश गरिए पनि अधिकांश नयाँ योजना समावेश गर्ने तयारी प्रदेश सरकारको छ। सरकारले शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधार, कृषि र रोजगारीलाई प्राथमिकता दिएको छ।
मध्य प्रदेशमा कुल जनसङ्ख्याको 18% दलितको बसोबास छ। प्रदेश सरकार गठन भएको 4 वर्षभित्र दलित सशक्तिकरणका नाममा 142 जनालाई छात्रवृत्ति वितरण गरेको छ भने लोकसेवा शिक्षक सेवाको कक्षा सञ्चालन गरेको छ।
दलितका लागि अहिलेसम्म राशन कार्डसम्म वितरण गर्न नसकेको सरकारले आगामी आर्थिक वर्षदेखि विपन्न समुदायलाई निर्वाह भत्ता बाबत प्रति महिना 1000 रुपियाँ दिने तयारी गरेको छ।
जुन परिवारमा नियमित आयको कुनै स्रोत छैन र अत्यन्त विपन्न हो, जीवनयापनको कुनै आधार छैन, त्यस्ता परिवारको छनौट हुन्छ। त्यसमा जाति विशेष होइन।
प्रदेश सरकारको सुरुदेखिकै मुख्यमन्त्री बेटी बचाऊ बेटी पढाऊ कार्यक्रमलाई आगामी वर्ष पनि निरन्तरता दिने भएको छ। छोरी बीमा, छात्रवृत्ति, लोकसेवाको तयारी कक्षा, कम्प्युटर प्रविधिमा पहुँच पुर्याउन कक्षा 12 मा अध्ययनरत छात्रालाई ल्यापटप वितरण लगायतका योजना अघि सारिएको छ।
सरकारले आफूले बोलेका कुरा, आफूले नीति कार्यक्रममा ल्याएका कुरा, बजेटमा ल्याएका कुराहरू कार्यान्वयन हुन सक्दैन भने त्यो सरकारको लागि नैतिक सङ्कटको कुरा हो।
भौतिक पूर्वाधारमा भने पुरानै योजना राखिएको छ। एक निर्वाचन क्षेत्र एक सडक, सडक सुधार योजना, मधेस शहीद राजमार्ग, विद्यापति राजमार्ग, प्रादेशिक झुलुङ्गे पुल र महेन्द्र नारायण निधि विपन्न आवास योजनालाई प्राथमिकतामा राखिएको छ। अनुत्पादक खर्च कटौती गरेर उत्पादनशील क्षेत्रमा लगानी बढाउने योजना सरकारको छ।
कृषिका क्षेत्रमा, उद्योगका क्षेत्रमा, पर्यटनका क्षेत्रमा, वनका यीलाई प्राथमिकता दिएर चाहिँ हामी चाहिँ बजेट बनाउँदैछौँ।
चालु आर्थिक वर्षमा 34 अर्ब रुपियाँको बजेट रहेको मध्य प्रदेशमा आगामी वर्षका लागि 42 अर्बको हाराहारीमा बजेट ल्याउने तयारी छ। जस्तोसुकै बजेट ल्याए पनि कार्यान्वयन नहुने हो भने नागरिकले लाभ हासिल गर्न सक्दैनन्। सार्वजनिक खर्च प्रणालीलाई थप पारदर्शी र जवाबदेही बनाई आर्थिक अनुशासन सहयोग हुने खालका बजेट ल्याउनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
प्रदेशमा मुख्यमन्त्री सहित सचिवहरू खटाउने जिम्मा संघीय सरकारको हो। संघीय सरकारले पठाएका सचिव र प्रदेशका मन्त्रीहरूबीच तालमेल नमिल्दा लुम्बिनी प्रदेशमा सचिव सरुवा र रिक्त हुने क्रम तीव्र छ। अहिले बजेट बनाउने बेलामा पनि आर्थिक मामिला तथा सहकारी मन्त्रालय सचिव विहीन छ।
लुम्बिनी प्रदेश सरकारले बुधबार आगामी वर्षको बजेट सार्वजनिक गर्दैछ, तर वार्षिक बजेट बनाउने बेलैमा विभागीय मन्त्रालय आर्थिक मामिला तथा सहकारी मन्त्रालयमा सचिव छैनन्। सचिव नहुँदा मन्त्रालयका दैनिक प्रशासनिक कामदेखि चालु आर्थिक वर्षको बजेटबाट रकमान्तर, कार्यक्रम संशोधन, थप बजेट वितरणमा समस्या छ।
जिम्मेवारी लिने कुरो त्यो चाहिँ आफ्नो चाहिँ अन्तिम निर्णय गर्ने अधिकारी हुँदा जस्तो सहज हुन्छ र त्यो नहुँदा अरूसँग चाहिँ सोधेर निर्णय लिनुभन्दा निश्चय नै अलिकति समस्या चाहिँ आउने गर्छ।
लुम्बिनी प्रदेशको आर्थिक मामिला तथा सहकारी मन्त्रालयमा पछिल्लो 4.5 वर्षमा 6 सचिव फेरिएका छन्। गत साउन 30 मा 5 दलीय गठबन्धन सरकार बनेपछि मात्रै 4 सचिव फेरिएका हुन्। गठबन्धन सरकार गठन हुँदाका अर्थ सचिव बाबुराम अधिकारी असोज 31 गते मन्त्रालयबाट बिदा भएका थिए। आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्कासँग तालमेल नमिलेको भन्दै अधिकारी पछि आएका खोमराज कोइराला 4 महिना मात्र काम गरेर माघ 16 मै सरुवा भए। कोइराला पछि 2078 फागुन 8 गते आएका नारायण प्रसाद सापकोटा वैशाख 28 देखि मन्त्रालयमा हाजिर भएका छैनन्। बजेट निर्माणमै समस्या देखिएपछि अहिले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नरेन्द्र कुमार राणालाई अर्थ सचिवको जिम्मेवारी दिइएको छ।
मुख्यमन्त्री कार्यालयबाट जोड्यौँ, केही अर्थविज्ञ मतलब लक्ष्मण न्यौपानेलाई जोड्यौँ, रेख बहादुरलाई जोड्यौँ। हामी सबैको एउटा टिम बनाएर केही अलिअलि हामी राजस्वबाट पनि सहयोग माग्यौँ। सबैलाई जोडेर हामीले अलिकति अनुभवको समस्या नि हो अर्थ मन्त्रालयमा कर्मचारीको।
आर्थिक मामिला मन्त्री र सचिव बीच तालमेल नमिल्दा लुम्बिनी प्रदेशमा सचिव टिकाउनै समस्या भएको हो। राजनीतिक नेतृत्वले अनावश्यक दबाब दिँदा कर्मचारीहरूले सरुवा माग्ने गरेको देखिएको छ।
मन्त्रीदेखि लगायत अन्य प्रतिनिधिहरूले कर्मचारीहरूलाई ठाडो हिसाबमा यो काम गर्नुहोस्, यो अरू काम क्रिया प्रक्रियाहरूलाई पछि मिलाउँदै गरौँला भन्ने जस्ता कुराहरू दिनुहुन्छ।
बजेट तयारी गर्ने समयमा अर्थ सचिव नहुनु र अन्य कर्मचारी पनि सरुवा माग्दै माथिल्लो निकायमा पुग्नु गम्भीर विषय हो। यसले प्रदेश संरचना सञ्चालन र अर्थव्यवस्थामा असर पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
डडेलधुराको अम्मरगढीका 800 परिवारका लागि घर घरमै खानेपानी पुर्याउन 3 वर्षअघि खानेपानी योजना सुरु भयो। यस बीचमा 70% काम पनि सम्पन्न भयो, तर अहिले बजेट अपुग भएपछि योजना बीचमै अलपत्र परेको छ।
अमरगढी नगरपालिका वडा नम्बर 7 पोखरा गाउँका बासिन्दाले घर घरमा धारा बनाइसकेका छन्। योजना सम्पन्न भएको भए यी धारामा पानी आइसक्ने थियो, तर गएको वर्षको असारमै सम्पन्न गर्ने गरी सुरु भएको एक घर एक धारा खानेपानी योजना अहिले अल्पत्र छ। सहयोगी संस्थाहरूले बजेट नभएको भन्दै सहयोग रोकेका छन् भने स्थानीय सरकारले समेत बजेट जुटाउन नसक्दा धारामा पानी आउने दिन पर्खिरहेका स्थानीय बासिन्दा समस्यामा परेका छन्।
हामीसँग स्रोत सिद्धियो, हामीसँग भएको हामीले स्रोत सिद्ध्याइसकेपछि, आर्थिक सिद्ध्याइसकेपछि अब हामीले कहाँबाट ल्याउने खोजी गर्नु पर्यो। हामीले हार गुहार गर्नुपर्ने स्थानीय सरकारलाई नै हो, उनीहरूले अब सुनवाई गरिदिएन।
नगरपालिकाको पोखरा क्षेत्रका एक दर्जन टोल बस्तीलाई लक्षित गर्दै योजनाको काम सुरु भएको थियो। सङ्घीय र स्थानीय सरकारको लगानी, स्थानीय बासिन्दा समेत आर्थिक तथा श्रम सहभागितामा सुरु भएको योजनाका लागि फिनल्यान्ड र युरोपियन युनियन समेतको सहयोग थियो। 15 लाख रुपियाँ अग्रिम बुझाएका उपभोक्ताले 1 करोड बराबरको श्रमदान गरेको स्थानीय बताउँछन्।
मेटर सिस्टम धारा भुँडभरि भुड्या हो। एक वर्ष दुई वर्ष हुन आइबटी क्या आजसम्म लै भया छैन। हामीलाई खानेपानी धेरै समस्या छ।
दात्री निकायले परियोजनाको अवधि सकिएको भन्दै हात झिकेका छन् भने स्थानीय सरकारले समेत आवश्यक बजेट विनियोजन नगर्दा पानी वितरण हुन नसकेको हो।
नगरपालिकाले चाहिँ अलिकति हेलचक्राइ गरेकै हो, समयमा ध्यान केही पनि नदिने, प्राविधिक सहयोग पनि नदिने, अन्य सहयोग पनि नदिने, हामीसँग आर्थिक अभाव पनि अन्य अन्य कुरा पनि भयो।
श्रमदान बाहेक कुल 2 करोड रुपियाँ लागतको आयोजना समयमै नसकिएपछि एकातिर करोडौं लगानी खेर जाने सम्भावना बढेको छ भने पानीका लागि स्थानीयको सङ्घर्ष भने जिउका त्यौँ नै रहेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, पोखरा, डडेलधुरा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रत्येक वर्षको वर्षायाममा बाढी र पहिरोका कारण पहाडी क्षेत्रका धेरै सडकको आवागमन प्रभावित हुने गरेको छ। बेला बेलामा सडकको मर्मत नगरिनु र पानी निकास हुने नाला समेत नहुँदा समस्या आउने गरेको हो। यो वर्ष पनि पहाडी क्षेत्रका सडकमा यस्तै समस्या देखिएको छ।
यो मध्य पहाडी लोकमार्ग अन्तर्गत रुकुम बागलुङ सडक खण्डको दृश्य हो। सडक बने पनि व्यवस्थित नाला नबन्दा यसरी सडकमै पानी बग्ने भएपछि राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको राजमार्गको हालत धेरै ठाउँमा यस्तै छ। यो एउटा प्रतिनिधि दृश्य मात्र हो। रुकुम पश्चिमलाई पूर्व पश्चिम राजमार्गसँग जोड्ने राप्ती राजमार्ग र अन्य स्थानीय सडकको हालत पनि यस्तै छ। धेरै ठाउँमा नाला नबनाउने र बनाए पनि त्यसको मर्मत सम्भारमा ध्यान नदिँदा वर्षायाममा माथिबाट आउने बर्खे भेल र पानी सडकमै बग्ने गरेको छ। सडकबाट बग्ने पानीको व्यवस्थापन नगरेसम्म वर्षेनी ठूलो रकम खर्च गर्नुपर्ने हुन्छ।
हामी कहाँ एउटा समस्या लेन्थ म्यानर त हुन्छन्, तर तिनीहरूले प्रपर नालाको सरसफाइ नगरिदिँदाखेरि नालाबाट पानी सडकमा आउने र सडक बिग्रिएपछि फेरि पछि त्यसलाई मर्मत सम्भार गर्दा करोडौँ लगानी गर्नुपर्ने अवस्था विद्यमान रहेको छ।
त्यसो त सडक बनाउँदा नालाको समेत योजना राखिएको हुन्छ, तर निर्माणका क्रममा नाला बनाउन व्यवस्था गरिन्छ। त्यही कारण वर्षातका समयमा पहाडी क्षेत्रका सडक चाँडै बिग्रिने र हिलाम्य हुने गरेको पाइन्छ। सडकलाई दुरुस्त राख्न नियमित रेखदेख नगर्ने र सडक भत्किएपछि मात्रै तातिने गरेकाले पनि यो समस्या आउने गरेको छ।
कति कन्ट्र्याक्टरहरू चाहिँ डेलिभरी पिरियडमा रहेको, कति कन्ट्र्याक्टरहरू निर्माणाधीन अवस्थामा रहेको हुँदा पनि अहिले हामीले व्यवस्थित तरिकाले नियमित मर्मत सम्भार गर्न नसकेको स्थिति छ।
विकासको महत्त्वपूर्ण पूर्वाधार नै सडक हो। बनिसकेका सडकको सुरक्षित प्रयोग गरेर अधिकतम लाभ लिन सकिने उपायको खोजी जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
निर्माणका काममा कतिसम्म ढिलासुस्ती हुन्छ भन्ने उदाहरण सप्तरीको राजविराजमा देखिएको छ। भारतीय दूतावासको सहयोगमा राजविराजमा निर्माण थालिएको कन्या छात्रावासको काम 16 वर्षमा पनि पुरा हुन सकेन। सम्झौताभन्दा बढी रकम खर्च भएको दावी गर्दै निर्माण समितिले काम रोकेको छ भने वास्तविकता बुझेर काम अगाडि बढाउन दूतावासले कुनै चासो नदिँदा काम नै अलपत्र परेको छ।
1 करोड 96 लाखको लागतमा 16 वर्ष अघि राजविराजको यो कन्या छात्रावासको निर्माण काम थालिएको थियो। राजविराज स्थित महेन्द्र बिन्दुश्री बहुमुखी क्याम्पसका लागि 2064मै सकिनुपर्ने छात्रावास निर्माणको काम अहिलेसम्म अधुरै छ। आर्थिक सहयोग गरेको भारतीय दूतावास आफैले निर्माणको जिम्मा स्थानीय शेखर सिंहलाई दिएको थियो। स्थानीयले भने क्याम्पस प्रशासन र निर्माण समितिको लापरवाहीले समयमा काम नभएको बताएका छन्।
भारतीय राजदूतावासद्वारा अनुदान प्राप्त यो कन्या छात्रावास निर्माणको काम अधुरो हुनु, अहिले त्यो खण्डहरमा परिणत भइराख्नुको मूल दोषी निर्माण समितिको अध्यक्ष शेखर सिंह नै हो। दोस्रो, यहाँको क्याम्पस प्रशासनले पनि आफ्नो सम्पत्तिको लागि तदारुकता नदेखाउनु हो।
छात्रावास बनाउन निर्माण समितिले 1 करोड 96 लाख रुपैयाँमा सम्झौता गरेको थियो। काममा सम्झौताभन्दा बढी रकम खर्च भएको जनाउँदै आएको निर्माण समितिले 34 लाख रकम बक्यौता रहेको दावी गर्दै आएको छ। उक्त रकम प्राप्त भए 1-2 महिनामै काम सकेर हस्तान्तरण गर्न सकिने निर्माण समितिको भनाइ छ। जिल्ला समन्वय समितिले भने अपुग रकम भारतीय दूतावासले दिन नमानेको जनाएको छ।
दूतावासबाट चिठी आयो, जबसम्म यो पूर्ण रूपमा कम्प्लिट हुँदैन तबसम्म हामी हाम्रो एम्बेसीबाट एक पैसा पनि जाँदैन भनेर मलाई लेटरै आयो।
55 कोठे कन्या छात्रावास निर्माणको काम अन्तिम चरणमा पुगेर अहिले रोकिएको छ भने झ्याल ढोका, रङरोगन सहितका काम बाँकी छ। नेपाल सरकारले नै रकम उपलब्ध गराएर भए पनि काम पुरा हुनुपर्ने दबाब पनि आउन थालेको छ।
छात्रावासलाई निर्माण समितिले अविलम्ब पुरा गर्नुपर्छ। नपुग रकम भारतीय राजदूतावासले दिने हो या नेपाल सरकारले दिने हो, तिनीहरूले दिन नसके सिलिन्डर बोलिसकेपछि यहाँको स्थानीय सरकारहरूले अथवा प्रदेश सरकारले दिएर कम्प्लिट गर्ने हो कि त्यसलाई कम्प्लिट गरेर महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसलाई तुरुन्त हस्तान्तरण गरिदिनुपर्छ।
नेपाल सरकारकै लगानीमा अहिले राजविराजमा नर्सिङ र इन्जिनियर कलेज निर्माण भइरहेको छ। यसले पनि छात्रावासको आवश्यकता बढ्दै गएकाले भवन निर्माण सकेर क्याम्पसलाई हस्तान्तरण गराउनेतर्फ सम्बन्धित सबै पक्षको अग्रसरताको खाँचो देखिन्छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian